भने कुलमानले जस्तो काम किन नगरे, कसले छेक्या थियो हिजो? अनि कुलमान हटाएपछि त त्योभन्दा राम्रो काम गरिदिए भए त कसैले विरोधै गर्दैन नि।
त्यही त होइन, जनताले जे शङ्का गरेको थियो नि डाक्टर साहब, वकिल साहब, जे शङ्का गरेको थियो नि त्यही देखियो।
होइन, जे हो अहिले के गर्न थाले, कमिसनको चक्कर छ। हिजो हेर्नुहोस् कुलमानको विषयमा कतिचोटि त्यो बिलतिर भनेर व्यापारीलाई चाहिँ ताकेता गरेको थियो। अहिले यो चाहिँ कुलमान हटेपछि एकपटक व्यापारीलाई ताकेता गरेर बिलतिर बोलाएको छ।
छैन।
त्यो व्यापारीको लागि, त्यो माफियाको लागि, तस्करहरूको लागि बनेको हो प्राधिकरणको।
अस्ति श्वेत पत्रमा पनि त्यो कुनै कुरा आएन,
यो सरकार चाहिँ व्यापारी पोस्नको लागि हो। ताकेता गरेर उसले उठाइदियो भए कुलमानले चाहिँ उठाउन नसके, उसले त एकै हप्तामा चाहिँ यो बिल भुक्तानी उठायो त भनेर नामै चल्थ्यो त।
नामै चल्थ्यो। ए हो त, साँच्चीकै गर्नैका लागि आएछ भन्ने हुन्थ्यो।
किन नगरे? कसले छेक्या छ? सुन्नु, कसले छेका छ, कसले रोकेका छ? ऊ यही सरकारको नियुक्ति गरे मान्छे, यही सरकारको पक्ष पोषण गरे मान्छे काम गर्दै भयो नि त। एउटा प्राधिकरणमा कुलमान आएर उज्यालो बनाएको थिए, उनलाई हटाइदिए।
अनि फेरि अहिलेका कुलमानको ठाउँमा आएका हितेन्द्रदेव शाक्य त साउथ एसियाकै टप इन्जिनियर भनेर भनिन्छ उहाँलाई।
अनि त्योभन्दा राम्रो काम गर्नु नि। के को टप यो चाहिँ बिल नतिर्ने व्यापारीहरूले रातारात कुलमानलाई हटाएर यिनलाई ल्याए।
हेर्नुहोस् त, अब
उहाँ कुलमानले चाहिँ 35 अरब चाहिँ ऋण तिरेर पनि 50 अरब, ए 10 अरब त 10 अरब त क्यास राखिदिएर रहेछ हेर्नुहोस्, अनि 5 अरब घाटामा छ भनेर चाहिँ श्वेत प्रतिवेदन।
46 अर्ब फाइदामा आयो। हितेन्द्रदेव आउने बित्तिकै 5 अर्ब घाटा भइहाल्यो।
ए बाबा, यिनीहरू भनेको त यिनीहरू जब आयो यिनीहरूको अब यिनीहरू आउन साथ टेक्न साथ अपचलन हुन्छ। यिनीहरू टेक्न
यो पटक पटक बत्ती जाँदाखेरि अब यो आम जनतालाई हुन त अब धनी साहुहरू यहाँका व्यापारीहरूका लागि त मालामाल नै होला, जेनेरेटर ब्याट्री होइन, कारोबार
होइन त्यो ए बाबा न्यु रोडतिर चाहिँ सबै त्यो ख्याल आएको गोदाममा भएका सबै निकालेर होइन पुछपाछ गरेर टल्काउन थालिसकेछन् व्यापारीले।
पुछपाछ गरेर,
अब सरकारी कार्यालयले बत्ती जनताले भन्छ सरकारको बजेट के, सरकारी स्रोत साधन, यो केपी ओली मुक्त देश चाँडै चाहिँ घोषणा होस् होइन, जनताहरू आएर यो केपी ओली र काङ्ग्रेस जस्ता डेट एक्सपायर नेता र यो काङ्ग्रेस एमाले मुक्त देश बनाउनु पर्यो। त्यसको लागि सबै कुलमान जस्तो उज्यालोको नेतालाई चाहिँ एकचोटि सबैले साथ दिनु पर्यो क्या।
किनकि यो घरिघरि बत्ती गइरहेको भएर, किनकि हामी पनि यो सरसँग संवाद गर्दै गर्दाखेरि 3-4 पटक बत्ती गइसक्यो होइन। अब यो अस्ति ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको थियो भारतले बिजुली दिएका कारण लोडसेडिङ हटेको हो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ भनेको थियो। अब अहिले हामीले धन्यवाद कसलाई दिने हो?
अनि कुलमान होइन, यस्तो कुलमान घिसिङ आउनुभन्दा अगाडि, यो लोडसेडिङ किन नहटाएको? कुलमान घिसिङले गर्न सकेका काम, अँध्यारोबाट उज्यालो बोलाउने काम, लोडसेडिङ हटाउने काम होइन, 3500 अरब चाहिँ घाटामा गएको चाहिँ प्राधिकरणलाई नाफामा किन नलगेको? ब्याट्री किन्छन् होइन, कम्तीमा जनताले आज दौडिहालेर नकिने पनि त्यो एउटा एउटा बहानामा त्यो स्टक क्लियरेन्स गरिदिन्छ क्या, सरकार आफैले किनिदिन्छ, सरकारी कार्यालयहरूले किनिदिइहाल्छ नि त्यो गोदाममा थन्केको सामानहरू होइन।
अनुदान भन्छ, के के भन्छ, अहिले लैजानु बिस्तारै तिर्नुहोस् भन्छ,
माडेहरूको त्यो व्यापारीहरूको जुन ख्याल आएर बसेका थोत्रा छन् त्यो काम पनि लाग्दैन। हेर्नु ल्याएर सुन, त्यो सुन, त्यो बिक्री गरेर किनेर ल्याए पनि त्यो गतिलो चल्दैन, ख्याल आइसकेको त्यो थोत्रो भइसक्यो होइन।
त्यो बिक्री गराइदिने अनि बक्यौता तिर्नुपर्ने मिना गराइदिने होइन। होइन, यो खेल नि अधिवक्ताज्यू,
त्यो सबै आज जनता चाहिँ अब अहिले चाहिँ के भने दिनमा दुई चारचोटि अलिअलि जान लागेको छ, आधी घन्टा 15 मिनट 10-15 मिनट एक घन्टाभन्दा 1-2 घन्टाभन्दा गएको छैन होइन।
यो सुरुवात हो होइन।
अब के यसको सुरुवात देखाउँछन्, यो नाटक मञ्चन गर्छन्, ऋण पनि लिने रे अब होइन। अब त्यो सबै यो टाट पल्टाइदिने भयो क्या, टाट पल्टाइदिने, यो सबै गर्ने अनि श्रीलङ्का जस्तो बनाउने हो कि अर्थतन्त्र नि फेल।
होइन, 10 अर्ब लिने भनेर अस्ति भनिसक्यो। भनेपछि अब यति
राष्ट्र ब्याङ्कको एउटा गभर्नर नियुक्ति गर्दैन
कुलमान आइसकेपछि 18-18 घन्टाको लोड सेडिङबाट मुक्त भएका जनता होइन, चाडबाड होस् चाहे जेसुकै होस् होइन, उज्यालोमा बिताएका जनता हितेन्द्रदेव शाक्य आउने बित्तिकै एक महिना नपुग्दै अँध्यारोमा बस्नुपर्ने बाध्यता भयो भने जनता चुप लाग्ला न अधिवक्ताज्यू?
होइन।
सडकमा आउँदैनन्, प्राधिकरण घेर्न जान्छु भन्दैछन्, यहाँ सुन्दैछ आवाज,
जनता जनार्दन, सुन्नु न, यस्तो जनता जनार्दन, यहाँ जनता को छ भनेर खोज्नुपर्ने भयो होइन। अब 1 करोड जति चाहिँ विदेश पलायन भइसके युवा होइन, जो जोस जाँगर भएका। अब बाँकी चाहिँ अलिकति पचासौँ लाख चाहिँ अलिकति काम गर्न सक्ने, पसिना बगाउन सक्ने सबै भारततिर जाँदा रहेछन्। अस्ति चाहिँ युद्ध हुने भयो भनेर कोरोना जस्तो हाहाकार फर्किने भन्दै थिए, धन्न जोगिएको छ।
फेरि फर्केर आए।
त्यो युद्ध भयो भने नेपाललाई पनि त्यो असर पर्छ होइन।
होइन, यो लोड सेडिङ नि यसरी हुँदै गयो भने जनताले भोलि आन्दोलनमा उत्रिन सक्ने सम्भावना कतिको रहन्छ?
ए बाबा, हिजो शिक्षकहरू पनि आन्दोलनमा आयो भने त खाली हात फर्किनु परेन। सहकारी पीडित चाहिँ अर्धनग्न जुलुस निक्लिँदा नि खोइ सरकारले हेरेको टेरेको यो त विकम्बा सरकार हो, निकम्बा सरकार हो, भ्रष्ट तस्कर माफियाहरूको चङ्गुलमा परेको सरकार हो। यो जनताको सरकार होइन, यी जनताका नेता होइनन्। चित्रबहादुर केसीले भने क्या, यसो हेऱ्यो कोही चाहिँ गिट्टी बालुवा तस्कर, कोही ठेकदार, कोही प्राइभेट स्कुल कलेज चलाउने, कोही मेडिकल प्राइभेट अस्पताल चलाउने, यसो हेऱ्यो जनताको कुरा गर्ने र जनताको नेता गर्ने त कोही पनि छैन त यहाँ, होइन? अमरेश कुमारले त्यही बोल्दै थिए। भनेपछि यहाँ केही दर्जन सांसद बाहेक सबै कसको भन्दा कोही चाहिँ यातायात व्यवसायीहरूको सांसद रे, होइन, कोही चाहिँ भूमाफियाहरूको सांसद, कोही स्कुल चलाउनेहरू। अनि तिनीहरूले नीति कार्यक्रम योजना बनाउने कसको हित गर्छ भने त्यही व्यापारी, त्यही तस्कर, त्यही माफिया।
जसका एसम्यानहरू हुन् उसकै।
अनि जनताको हित गर्ने र मध्यम परिवार, नेपालको संविधान, नेपालको कानुन, प्रजातन्त्रले दिएको मौलिक हक बोल्ने अधिकार त यो देशमा छैन। बोल्ने अधिकार छैन भने अरू अधिकार के हुन्छ? रोजगारको अधिकार खोइ?
यो अस्ति नि सर, यो हामी यो यो
सुन्नु न, रोजगारीको ग्यारेन्टी भनेको छ, नेपालीले रोजगार पाछन्। निशुल्क शिक्षा भनेको छ, निशुल्क शिक्षा पाछन्। निशुल्क स्वास्थ्य भनेको छ, निशुल्क स्वास्थ्य छ, केही पनि छैन।
छैन छैन, हामी यो प्राधिकरणको उसमा थियौँ, किनकि यो घरिघरि बत्ती गइरहेको भएर, किनकि हामी पनि यो सरसँग संवाद गर्दै गर्दाखेरि 3-4 पटक बत्ती गइसक्यो होइन। अब यो अस्ति ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको थियो भारतले बिजुली दिएका कारण लोडसेडिङ हटेको हो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ भनेको थियो। अब अहिले हामीले धन्यवाद कसलाई दिने हो?
अनि कुलमान होइन, यस्तो कुलमान घिसिङ आउनुभन्दा अगाडि, कुलमान घिसिङ आउनुभन्दा अगाडि यो लोडसेडिङ किन नहटाएको? कुलमान घिसिङले गर्न सकेका काम, अँध्यारोबाट उज्यालो बोलाउने काम, लोडसेडिङ हटाउने काम होइन, 3500 अरब चाहिँ घाटामा गएको चाहिँ प्राधिकरणलाई नाफामा किन नलगेको, राम्रोसँग किन नचलाएको, बेलामा तलब किन नखाएको? उनले त कर्मचारीलाई बोनस पनि खुवाए क्यारे, त्यो किन नगरेको? भने कुलमानले जस्तो काम किन नगरे? कसले छेक्या थियो हिजो? अनि कुलमान हटाएपछि त त्योभन्दा राम्रो काम गरिदिए भए त कसैले विरोधै गर्दैन नि।
त्यही त होइन, जनताले जे शङ्का गरेको थियो नि डाक्टर साहब, वकिल साहब, जे शङ्का गरेको थियो नि त्यही देखियो।
होइन, जे हो अहिले के गर्न थाले, कमिसनको चक्कर छ। हिजो हेर्नुहोस्, कुलमानको विषयमा कतिचोटि त्यो बिलतिर भनेर व्यापारीलाई चाहिँ ताकेता गरेको थियो। अहिले यो चाहिँ कुलमान हटेपछि एकपटक व्यापारीलाई ताकेता गरेर बिलतिर बोलाएको छ।
छैन,
त्यो व्यापारीको लागि, त्यो माफियाको लागि, तस्करहरूको लागि बनेको हो प्राधिकरणको।
अस्ति श्वेत पत्रमा पनि त्यो कुनै कुरा आएन।
यो सरकार चाहिँ व्यापारी पोस्नको लागि हो, माफिया पोस्नको लागि हो। भूमाफियालाई भूमाफियाले जति जति जग्गा किनेर राखे पनि पाउने रे। भूमाफियाको हितमा पनि कानुन बनाएको छ
जुन कुरा सरले भन्नुभयो नि बक्यौता उठाउनका लागि अहिले हितेन्द्र शाक्यले जुन अस्तिको श्वेत पत्रमा केही न केही आउनु पर्थ्यो होला नि त,
होइन। ए बाबा, ताकेता गरेर उसले उठाइदियो भए कुलमानले चाहिँ उठाउन नसके, उसले त एकै हप्तामा चाहिँ यो बिल भुक्तानी उठायो त भनेर नामै चल्थ्यो त।
नामै चल्थ्यो। ए हो त, साँच्चीकै गर्नैका लागि आएछ भन्ने हुन्थ्यो।
किन नगरे? कसले छेक्या छ? सुन्नु, कसले छेका छ, कसले रोकेको छ? ऊ यही सरकारको नियुक्ति गरे मान्छे, यही सरकारको पक्ष पोषण गरे मान्छे काम गर्दै भयो नि त। यो सरकारले पनि हिजो चाहिँ यो सरकारको सबै काण्ड खुल्छ भनेपछि रातारात परिवर्तन भएको सरकार होइन। त्यो 20वटा 50वटा कति काण्ड छ सबै काण्डको फाइल खोलिदियो भने, मुद्दा चलायो भने किन किस्ताबन्दीमा एउटा 6 महिना वर्ष दिनमा त्यो पनि कसलाई छोड्ने कसलाई राख्ने छानी छानी क्या,
भनेपछि लोडसेडिङ बढे पनि बत्ती घरिघरि गइराखे पनि जनता निरीह भए केही गर्न सक्दैनन् भन्ने हो।
केही गर्न सक्दैन होइन। यो केपी ओलीको अब यो अन्त्य हुने दिन आएको हो होइन। त्यो भएपछि के भने त्यो मर्ने बेलामा कमिलाको नि प्वाख पलाउँछ अरे क्या, फुरफुर गर्छ अरे, उड्न खोज्छ अरे होइन। निम्ने बेलाको बत्ती अलिकति चर्को बल्छ अरे होइन।
भने मन्त्रीले भने जस्तो हो, ऊर्जा मन्त्रीले भने जस्तो के थाहा भारतले बत्ती दिएन र यहाँ त्यही भएर बत्ती गइरहेको हो कि?
ए बाबा, भारत सुन्नु न, भारतसँग बत्ती पनि ल्याऊ, बिक्री पनि गर, नपुग्दा ल्याउने हो, धेरै हुँदा बिक्री गर्ने हो।
उहाँले त भारतका कारण लोडसेडिङ हट्यो भनेको थियो नि त। हो
यो देशमा चाहिँ के अरे दाल चामल आलु दाल भात तरकारी त इन्डियाबाट नलाइकन आत्मनिर्भर छैन होइन। अनि बिजुली चाहिँ केही समय ल्याएको सँगसँगै कुलमानले बिजुली कति बिक्री गर्यो त्यो पनि विवरण देखाइदियो भयो नि त। उसले बिक्री पनि त गरेको छ नि होइन।
छ, बङ्गलादेशसँग पनि एकलट बेचिसक्यो हामीले।
अनि होइन, इन्डियालाई आफूसँग पर्याप्त हुँदाखेरि दिने, हिउँद केही समय बर्खा सिजनमा अनि केही खरिद गर्ने, खरिदभन्दा बिक्री नै बढी भएको छ। धुर्मु सुन्तली हास्य कलाकारले भन्दा अरू हास्य कलाकारले भन्दा ओलीले बढी हँसाउँछन् होइन। त्यसपछि ती हास्य कलाकारहरू कमेडीहरूको त त्यो मार्केट डाउन भएछ क्या।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। हामीले पटक पटक लाइट आउने जाने गरिरहेका बावजुद पनि हामीले
कति पाँचैचोटि भयो क्यारे होइन? आधी घन्टा कुराकानी गर्दा हामी गफ गरिरहँदा पाँचचोटि बत्ती गयो।
पाँचचोटि बत्ती गयो।
त्यस कारणले गर्दा यो बत्ती गए जस्तै यो अँध्यारोको सरकार होइन, यो केपी ओलीको चाहिँ सरकार होइन, बडा यो केपी ओली मुक्त देश चाँडै चाहिँ घोषणा होस् होइन, जनताहरू आएर यो केपी ओली र काङ्ग्रेस जस्ता डेट एक्सपायर नेता र यो काङ्ग्रेस एमाले मुक्त देश बनाउनु पर्यो। त्यसको लागि सबै कुलमान जस्तो उज्यालोको नेतालाई चाहिँ एकचोटि सबैले साथ दिनु पर्यो क्या।
हस्, धन्यवाद सर यो महत्त्वपूर्ण समयका लागि।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।